सबैजनालाई स्वागत छ। हामी आजको सङ्गति सुरु गर्नेछौँ। हालिया प्रभु येशू मदतहरू गइरहेको प्रभु येशू, आजको दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ प्रभु येशू, सङ्गतिमा म तपाईँको राख्दछु। हो प्रभु येशू, आज जति पनि मानिसहरू सङ्गति आउनु भएको छ उहाँहरू सबै मानिससँग तपाईँ भएर काम गरिदिनुहोस् भएको प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गतिमा प्रभु येशू, हामी जति पनि क्रियाकलापहरू गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलापमा तपाईँ भएर काम गरिदिनु होस्। जो जो पनि आजको हप्ता आउन सक्नु भएन प्रभु येशू, उहाँहरूलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राखेर माग्छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामीले यस हामी प्रार्थना गर्न जाँदैछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी केही भजनहरू गाउनेछौँ र त्यसको लागि हामी आफ्नो ठाउँमा खडा हुन सक्छौँ।
धन्यवाद प्रभु, जुन भजनहरू गायौँ प्रभु, त्यसबाट तपाईँको महिमा भएको होस् प्रभु। यसपछि हामी जुन भागहरूमा जान्छौँ सबै थोकमा तपाईँ दिनुहोस् भन्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्न सक्छौँ। ठिक हुन्छ, आउनुहोस् हामी भेटीको वचनमा जानेछौँ र त्यसको लागि हाम्रो आदरणीय रामकुमार सरलाई हामी तालीको साथ स्वागत गर्नेछौँ।
जय मसीह। हजुर सबैलाई सङ्गतिमा स्वागत छ। अनि सदा चाहिँ होइन शनिबारको सङ्गतिमा हामी यस ठाउँमा भेला भइसकेका छौँ। अनि हामीसँग सूचना छ है, सबैजनाले यो पाइसक्नु भएको छ, सायद सबैले पाउनुभएको छ। यसमा के लेखिएको छ? जाडो बढ्दैछ, पुसको महिना आउँदैछ, डिसेम्बर 25 तारिक आउँदैछ र यसपालि चाहिँ विशेष गरी हामी हेर्छौँ भने जहिले पनि यो नेपाली महिनामा चाहिँ 10 गते 10 गते 10 गते होइन, कहिलेकाहीँ झोकिएर 9 गते पनि पर्ने गर्दथ्यो। यसपालि चाहिँ क्रिसमसमा झोकिनुहोस्, पुसको महिनाको चाहिँ 9 गते होइन, डिसेम्बरको चाहिँ 25 तारिक नै हो, तर पुसको महिना चाहिँ 9 नै गते चाहिँ क्रिसमस कार्यक्रम रहेको हामी जानकारी गराउँदछौँ। सँगै हामी हेर्छौँ भने योभन्दा अगाडिको कार्यक्रम पनि हामीले क्रिसमसको कार्यक्रम स्यान्ड बाङ्क्वेट खरे चोकमै गरेका थियौँ र यसपालि पनि हामी त्यहीँ भेला हुनेछौँ। समय तपाईँले थाहा पाउन सक्नुहुन्छ, बिहान 11 बजीदेखि 1 बजीसम्म। र यो पछाडि तपाईँले हेर्नुहुन्छ नि क्यारोलका कार्यक्रमहरू छन्, जति पनि क्यारोल कार्यक्रमहरू छ ती कार्यक्रमहरू तय गरिएका छन्। अनि कुन कुन ठाउँमा कुन कुन समयमा कति कति बजे होइन कसरी जानुपर्ने हो, यो कुराहरू चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ बिहिबार मूलपानीमा छ भनेदेखि ब्रह्मखेलमा चाहिँ बेलुका बिहिबार बेलुका चाहिँ 2 बजीदेखि 4 बजीसम्म क्यारोल रहेको कुरा हामी जानकारी गराउँछौँ। र सँगै हामीसँग भेटी होइन, क्रिसमसको भेटीलाई पनि हामीले आह्वान गरिसकेका छौँ। तपाईँहरू सबैजनाले प्रार्थना गर्नुहोस्, परमेश्वरले कति अगुवाई गर्नुहुन्छ अनि त्यो अगुवाई अनुसार तपाईँले हामीलाई बुझाउन सक्नुहुन्छ। हुन्छ, हामी भेटीको वचनको खण्ड अन्तर्गत पहिलो तिमोथीको पुस्तक 6 अध्यायबाट हेर्नेछौँ। 6 अध्यायको 17 पदबाट हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, जो संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ, तिनीहरू अभिमानी नहोउन्, न त चञ्चले धनमाथि भरोसा राखुन्, तर जिउँदो परमेश्वरमाथि राखुन्, जसले हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक प्रशस्त गरी दिनुहुन्छ। 18 पदलाई पनि हामी पढ्नेछौँ। र तिनीहरूले भलाइ गरून् र असल कामहरूमा धनवान होउन्, बाँडचुँड गर्नका निम्ति र तत्पर र दिनका निम्ति इच्छुक होउन् भनेर चाहिँ लेखेको छ। आमेन। हुन्छ, जब यो पावलले चाहिँ जवान पास्टर तिमोथीलाई अर्ती दिँदै थिए नि होइन, त्यति हामी हेर्छौँ यहाँ योभन्दा अगाडि रुपियाँ पैसाको विषयमा चाहिँ पावलले चाहिँ तिमोथीलाई सिकाउँदैछन् होइन। जवान भएको कारण रुपियाँ पैसालाई कसरी चाहिँ खर्च गर्ने अथवा त्यसको कसरी त्यसलाई मिलाउने भन्ने कुरामा र त्योद्वारा चाहिँ कसरी मानिसले चाहिँ त्यसलाई सही रूपमा प्रयोग गर्न सक्छ। साँच्चै भन्नुपर्दा रुपियाँ पैसाले चाहिँ मानिसलाई सन्तुष्टि दिन सक्दैन। त्यसैले त 6 पदमा लेखेको छ, 6 को 6 पदमा सन्तुष्टि सहितको भक्ति चाहिँ ठुलो लाभ हो होइन। सन्तुष्टि सहितको भक्ति चाहिँ ठुलो लाभ हो। अनि यहाँ पावलले 10 पदमा पनि भन्छन् रुपियाँ पैसा चाहिँ खराबीको जड हो, रुपियाँ पैसा चाहिँ खराबीको जड हो। तर यसलाई सही तरिकाले चलाउन जानेन भने यसले ठुलो खराबीलाई निम्त्याउँदछ होइन। हामीलाई बाइबलले सिकाउँदछ नि कुन कुन कुरालाई कसरी कसरी चाहिँ नियन्त्रण गर्ने। बाइबलले सम्पूर्ण कुराको विषयमा शिक्षा दिँदछ। अनि बाइबलले भन्नुपर्दा बाइबलले तपाईँको आर्थिक कुराहरूलाई कसरी चलाउने भन्ने विषयमा पनि शिक्षा दिँदछ होइन। त्यो भएर त पावलले भन्दछन् चाहिँ यस संसारको चञ्चले धनमाथि चाहिँ भरोसा नराख। चञ्चले धन भने के होइन, धन कहिले पनि एक ठाउँमा रहिरहन सक्दैन। यो चाहिँ एक किसिमले भन्दा चलायमान हुन्छ, चलिरहँदछ, परिवर्तनशील भइरहन्छ। कहिले कति हुन्छ, कहिले कति हुन्छ होइन, कहिले शून्यमा आउँछ, कहिले त्यो अङ्क बढ्दै जान सक्छ होइन। अनि यो अङ्कमा चाहिँ हामी भर नपरौँ। अनि कति कुरा भौतिक कुरा हुन्छ, त्यो कति कुरा त्यो शून्यतामा पनि आउँछ। तर यो शून्यतामा आउँछ भन्दैमा हामी यसमा दुःख मनाउ पनि गर्न सक्दैनौँ। र यो कुरा चाहिँ केही रूपले बढ्दै जान्छ भनेर यसमा हामीले के गर्छौँ, एउटा एक किसिमले हामी यसमाथि घमण्ड पनि गर्न सक्दैनौँ। यही कुरा चाहिँ हाम्रो सम्पूर्ण थोक हो भनेर हामी भर पर्न सक्दैनौँ। अनि पावलले भन्छन् विश्वासीको धन भने चाहिँ यो रुपियाँ पैसा होइन, होइन। विश्वासीको धन भनेको चाहिँ रुपियाँ पैसा होइन, तर येशू ख्रीष्ट नै विश्वासीको धन हुनुहुन्छ। येशू ख्रीष्ट नै चाहिँ विश्वासीको धन हुनुहुन्छ। अनि हामीले परमेश्वरको अपार अनुग्रहको धन अनुसार हामीले छुटकारा पायौँ, मुक्ति पायौँ। परमेश्वरले हामीलाई अनुग्रह देखाउनु भयो र परमेश्वर र परमेश्वरको धनको सेवा गर्नको निम्ति चाहिँ अब हामी सुम्पिएका छौँ, हामीलाई बोलाइएको छ। परमेश्वरको बोलावट चाहिँ त्यसरी भएको छ। अनि मत्ती 6 अध्यायको 21 पदमा यसरी लेखिएको छ कि तिमीहरूको हृदय चाहिँ कहाँ हुन्छ त? जहाँ चाहिँ तिमीहरूको धन हुन्छ त्यहाँ चाहिँ तिमीहरूको हृदय हुन्छ। अनि हाम्रो हृदय चाहिँ हामी कहाँ स्थापित गर्छौँ? हाम्रो धनप्रति हामी स्थापित गर्दछौँ। अनि हाम्रो धन अब ख्रीष्ट हुनुहुन्छ भने चाहिँ हाम्रो हृदय चाहिँ ख्रीष्टमा स्थापित भएको हुन्छ। हामीलाई कुनै पनि कुराले हल्लाउन सक्दैन। पैसाले, रुपियाँ पैसाले, जति पनि यावत कुराहरू छन् यी कुराहरूले हामीलाई डगमगाउन सक्दैन। अनि पावलले भन्न खोजेको कुरा चाहिँ यो हो कि त चञ्चले धनमाथि चाहिँ भरोसा नराख। यहाँ त्यसरी भनेको छैन। यहाँ संसारमा यस्ता पनि व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ कडा आज्ञा दियो, वचनको आज्ञा दियो होइन। वचनले के सिकाउँदछ धनको विषयमा, बाइबलले कसरी सिकाउँदछ होइन। यो कुराहरूको विषयमा चाहिँ पावलले विश्वासीले जानेको चाहँदछन्। विशेष गरी हामी भन्दछौँ नि येशू ख्रीष्ट नै हाम्रो धन हुनुहुन्छ, येशू ख्रीष्ट नै हाम्रो धन हुनुहुन्छ। अनि हाम्रो धन चाहिँ कहाँ छ? स्वर्गमा छ। अनि त्यो धनलाई चाहिँ किराले पनि खाँदैन, चोरले चोरेर पनि लाँदैन, त्यसलाई नष्ट पनि पार्न सकिँदैन होइन। अनि यो चाहिँ एउटा बहुमूल्य धन हो, जो हाम्रो धन चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि त्यो बहुमूल्य धनलाई चाहिँ पक्रिराख्नको निम्ति पावलले के गर्दछन्, हामी सबैलाई चाहिँ आज्ञा दिँदछन्। अनि यो धनप्रति चाहिँ हामी रहिरहौँ होइन। हामीसँग होला क्षणिक रूपमा कति कुराहरू रहन्छन्, ती रहन पनि सक्ला, नरहन पनि सक्ला, तर अनन्तसम्म रहिरहने कुरालाई चाहिँ सदैव पक्रिरहौँ। अनन्त जीवनका वचनहरूलाई पक्रिरहौँ र स्वर्गमा तिम्रो निम्ति के सञ्चय पारेर राखिएको छ। यूहन्ना 14 अध्यायको 1 देखि 6 पदमा स्वर्ग हाम्रो निम्ति तयार पारेर राखेको छ होइन। स्वर्गमा सम्पूर्ण थोकहरू हाम्रो निम्ति तयार पारेर राखिएको छ भने हाम्रो मन किन यस संसारमा, किन यस पृथ्वीमा नाश हुने थोकतिर हाम्रो मन चाहिँ हामी लाउँदछौँ त? अनि यो मन चाहिँ हाम्रो चाहिँ धनतिर होइन, तर हाम्रो धन भनेको येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो मन चाहिँ येशू ख्रीष्टमा हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले हामी सबैले जानेको चाहिँ चाहँदछन्। त्यसै कारणले पावलले तिमोथीलाई सल्लाह दिँदैछन्, यो अर्ती दिँदैछन् कि रुपियाँ पैसाको मोह, रुपियाँ पैसाको मोहले चाहिँ के गर्दछ, मानिसलाई खराबीतर्फ धकेल्दछ। अनि सबै कुरालाई चाहिँ हामी रुपियाँ पैसा भनेर जाँदछौँ भने हामीले चाहिँ एक किसिमले भन्नुपर्दा मूर्ति पूजातिर हामी चाहिँ ढल्किरहेका छौँ होइन। हामीले जुन जुन कुरालाई चाहिँ हामीले ईश्वर बनाउनु पर्ने थियो त्यो कुरालाई चाहिँ हामीले केही केही किसिमले कमसल ठानिरहेका छौँ। तर तर त्योभन्दा माथिल्लो चिजमा चाहिँ हामीले अर्को कुरालाई, अर्को व्यक्तित्वलाई, अर्को केही थोकलाई हामी त्यस ठाउँमा प्रतिस्थापन गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले के गरेका छौँ? मूर्ति पूजा, हैन? यो एउटा अचानक मूर्ति पूजा नहोला, तर पनि यसले भन्न खोजेको चाहिँ के हो? हामीले परमेश्वरलाई कुनै पनि ठाउँ दिएनौँ, हामीले परमेश्वरलाई कुनै पनि स्थान दिएनौँ। त्यो स्थान चाहिँ धनले लिएको चाहिँ परमेश्वरले चाहनुहुन्न। परमेश्वरले आफ्नो स्थान आफै लिन चाहनुहुन्छ। जो विश्वासी चाहिँ येशू ख्रीष्ट चाहिँ विश्वासीको धन हुनुहुन्छ। आमेन। हुन्छ, हामी यसपछि भेटी उठाउनेछौँ। हाम्रो क्वायर टिमलाई अगाडि स्वागत गर्नेछौँ।
जब हामी परिचयको वचनमा जानेछौँ र त्यसको लागि हाम्रो आदरणीय पिटर सरलाई हामी तालीको साथ स्वागत गर्नेछौँ।
चेक। हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस् यस समयको निम्ति र हाम्रा आदरणीय पास्टरलाई पनि धन्यवाद दिन चाहन्छु यस समयको निम्ति। हुन्छ, हामी परिचयको वचन स्वरूप एउटा खण्डलाई हेर्नेछौँ। लूका 8 अध्यायको 43देखि 48 को खण्डलाई म पढिदिनेछु तपाईँहरूको माझ। लूका 8 अध्यायको 43देखि 48, यहाँ 12 वर्षसम्म रगत बग्ने स्त्रीको चङ्गाई भएको पाउँदछौँ यस खण्डमा चाहिँ है। अनि 43 पदमा यसरी लेखेको छ, अनि 12 वर्षदेखि रगत बग्ने रोग लागेको एउटी स्त्री जो आफ्नो सारा जीवनका वैद्यहरूका निम्ति खर्च गरेर पनि कसैद्वारा निको हुन सकेकी थिइन। 44 पद, उहाँले पछिल्तिर आए, येशू ख्रीष्टको पछिल्तिर आए र उहाँको वस्त्रको किनार छोए अनि तुरुन्तै उसको रगतको बहाव बन्द भइहाल्यो हैन। एकदम अद्भुत घटना छ यो, हामीले बुझ्न एकदमै आवश्यक छ यसलाई। अनि येशूले भन्नुभयो कसले मलाई छोयो? अनि त्यसपछि अनि त्यहाँनिर चेलाहरूले भनेको छ प्रभु यत्रो भिडमा हैन तपाईँलाई कसले छोयो होला, हामीले कसरी भन्न सक्छौँ भनेर यहाँनिर एउटा हामी मानवीय दृष्टिकोणलाई पनि हामी पाउन सक्छौँ। अनि 46 पदमा येशूले भन्नुभएको छ कसैले मलाई छोएको छ हैन। यहाँ एउटा ईश्वरीय दृष्टिकोण हामी पाउँदछौँ, येशू ख्रीष्टले त्यहाँनिर थाहा पाउनु भएको पाउँदछ। अनि त्यसपछि 47 पदमा चाहिँ जब त्यो स्त्रीले थाहा पायो येशू ख्रीष्टले मैले छोएको थाहा पाउनु भएछ भनेर त्यो स्त्रीले थाहा पाए। अनि त्यसपछि आएर सायद उसले भन्यो होला प्रभु मैले छोएँ तपाईँलाई हैन, म यस्तो भएको थियो 12 वर्षसम्म मलाई यस्तो रोगले मलाई यसरी ग्रसित बनाएको थियो, अनि त्यसपछि मैले तपाईँलाई छोएँ र तुरुन्तै हैन यो रोगबाट चाहिँ मैले चङ्गाइ पाएको छु भनेर स्त्रीले भनेको छ। अनि त्यसपछि 48 पदमा अनि उहाँले उसलाई भन्नुभयो छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ र शान्तिसित जाऊ भनेर यो खण्डले हामीले बताएको पाउँदछौँ। पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको छ। अनि यो खण्डमा चाहिँ जुन खण्डमा हामीले पढ्यौँ यो खण्डमा चाहिँ दुई तरिकाको छुवाई हामीले देख्न सक्छौँ हैन। एउटा भिड, ठेलामठेल भिडले येशू ख्रीष्टले त्यहाँनिर छुएको र स्त्रीले त्यहाँनिर छुएको दुईटा छुवाईमा चाहिँ त्यहाँनिर हामीले फरक देख्न सक्छौँ। अनि तपाईँ हाम्रो दिनदिनको जीवनमा हैन हामीले परमेश्वरलाई छुन सक्छौँ हैन। अनि यदि छुन सक्छौँ भने हामीले कसरी छुएका छौँ? त्यो भिडले जसरी छुएका छौँ कि त्यो स्त्रीले जसरी हामीले छुएका छौँ? अनि यो तपाईँ हामीले बुझ्न आवश्यक छ। अनि जुन स्त्रीको छुवाई चाहिँ छुट्टै थियो, फरक थियो, जुन छुवाईलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। अनि त्यो भिडहरूको छुवाई छुट्टै थियो। अनि सायद त्यो भिडहरूले यो तरिकाले आयो होला हैन, हामी जाउँ आज त्यहाँनिर रमाइलो हुन्छ, त्यहाँनिर भोज हुन्छ, हामी जाउँ त्यहाँनिर रमाइलो गरौँ भनेर आएको त्यो भिडहरू। अनि त्यस पछाडि स्त्रीलाई हेर्छौँ भने म आज येशू ख्रीष्टलाई छुन्छु, अनि उहाँमा चाहिँ यो शक्ति छ कि जुन रोग चाहिँ हैन यहाँनिर उसले बताएको छ, उसको सारा जीवनभरि धेरै वैद्यहरू कहाँ गयो, उसले धेरै खर्चहरू गर्यो तर पनि निको भएको थिएन। तर उसलाई यो विश्वास थियो कि मैले यदि येशू ख्रीष्टलाई छुयो भने चाहिँ म निको हुन्छु भनेर उसले त्यो विश्वाससँगै आशा लिएर आएर छुएकोमा फरक छ त्यहाँनिर। अनि तपाईँ हाम्रो जीवनमा पनि येशू ख्रीष्टलाई छुन सम्भव छ हैन, किनकि हाम्रो माझमा एउटा सिद्धिएको कार्य छ, त्यसले चाहिँ हाम्रो येशू ख्रीष्टलाई हामीले छुनको निम्ति सम्भव गराउनु भएको छ। अनि हामीले छुन सक्छौँ। अनि यदि छुन सक्छौँ भने हामीले कसरी छुएका छौँ हैन? त्यो भिडहरूले जसरी अब हामी छुन त सक्छौँ तर कसरी छुने हैन, कसरी छुने, कसरी छोइराखेका छौँ भन्दा पनि अनि जब हामी हेर्छौँ भने त्यो भिडलाई हेर्छौँ भने उनीहरू एकअर्काले उत्साह दिएर हामी जाउँ हैन, हामी जाउँ त्यहाँनिर रमाइलो हुनेछ, खानेछ, भोज हुनेछ भनेर आएको। अनि तिनीहरू त्यसरी आएर उनीहरूले छोएकोमा येशू ख्रीष्टले त्यहाँनिर त्यसलाई चाहिँ प्राथमिकता दिनुभएको छैन। तर जुन स्त्रीले चाहिँ म छुन्छु म निको हुन्छु भनेर आएको स्त्रीले छुएको कुरालाई चाहिँ उहाँले प्राथमिकता दिनुभएको छ, यहाँनिर हाइलाइट गर्नुभएको छ उहाँले हैन, यहाँ पोइन्टमा ल्याउनु भएको छ। अनि त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि कसैले हैन जाउँ थुप्रो भयो सङ्गति नगएको आज त जाउँ भनेको, अनि त्यसपछि जाउँ न आज सुसमाचार भनेको, अनि त्यसपछि ए बाइबल पढ न, अनि त्यसपछि ए प्रार्थना गर न अरूले भनेको र म आफै आज चाहिँ सङ्गति जान्छु, परमेश्वरले मसँग आज मेरो यो हप्ताभरि के बोल्नुहुन्छ हैन म त्यो सुन्न जान्छु, अनि त्यसपछि अनि म सुसमाचार सुनाउँछु, किनकि यही उद्देश्यको निम्ति चाहिँ परमेश्वरले मलाई यस संसारमा राख्नु भएको छ। अनि त्यसपछि अनि म बाइबल पढ्छु, किनकि यो मेरो आत्मिकी भोजन हो जसद्वारा चाहिँ म आनन्द हुन सक्छु, अनि म प्रार्थना गर्छु, अनि म परमेश्वरसँग बोल्न चाहन्छु भनेर गरेको यी कार्य र अनि अरूले भनेको कार्यमा, अरूले भनेको र म आफै गर्छु भनेकोमा धेरै फरक छ। यो भिड र यो स्त्रीमा त्यही फरक छ। त्यो भिडहरू अरूले जाउँ हैन खाउँ रमाइलो गरौँ भनेर आएको थियो, अनि त्यो स्त्री चाहिँ म आफै जान्छु भनेर उपलब्ध भएकोमा फरक छ। त्यसरी नै तपाईँ हाम्रो दिनदिनको जीवनमा हामीले कसरी जिइराखेका छौँ अनि परमेश्वरलाई हामीले कसरी छोइराखेका छौँ अनि परमेश्वरसँग हाम्रो सम्बन्ध कसरी स्थापित गरेको छौँ भनेर यस खण्डबाट हामीले लिन सक्छ। अनि त्यस्तै एउटा अर्को खण्ड लुका 19:1-10 होइन, जब हामी हेर्छौँ भने त्यहाँनिर एउटा पुड्को व्यक्ति होइन जक्कैलाई हामी देख्न सक्छौँ। अनि उसले येशू ख्रीष्टलाई हेर्ने मन गरेर उसले त्यहाँ येशू ख्रीष्टलाई हेर्न आएको हुन्छ, तर उसको हाइट चाहिँ कम भएको कारणले उसले येशू ख्रीष्टलाई देख्न सक्दैन। अनि जब त्यस पछाडिको अरू घटनालाई हेर्छौँ भने जक्कै चाहिँ रुखमाथि चढेर येशू ख्रीष्टलाई हेरेको त्यहाँनिर पाउँदछौँ। अनि त्यसपछि येशू ख्रीष्टले त्यो जक्कैको हेराइलाई उहाँले थियो, त्यहाँनिर जक्कैभन्दा धेरै हाइटी मान्छेहरू थियो, भिड थियो, तर तिनीहरूको हेराइ भन्दा पनि त्यो रुखमाथि चढेर जुन जक्कैले हेरेको त्यो हेराइलाई चाहिँ उहाँले त्यहाँनिर हाइलाइट गर्नुभएको छ। अनि जब हामी पनि हाम्रो व्यक्तिगत जीवनमा हामीलाई के कुराले येशू ख्रीष्टलाई हेर्नको निम्ति पुड्को बनाएको छ अनि त्यो विचार गरौँ होइन। अनि येशू ख्रीष्टलाई छुनको निम्ति के कुराले हामीलाई अवरोध गरेको छ होइन, कि हामीसँग रोग बिमारले येशू ख्रीष्टलाई छुनको निम्ति अवरोध गरेको छ, अनि त्यसपछि हाम्रो हाइटले येशू ख्रीष्टलाई हेर्नको निम्ति हामीलाई अवरोध गरेको छ। अनि त्यसपछि हामी अझै अन्य कुराहरू हाम्रो बिमारले हाम्रो अझ अहिलेको त होइन हाम्रो भविष्य फ्युचर होइन हाम्रो भविष्यले पनि येशू ख्रीष्टलाई छुन र हेर्नको निम्ति अवरोध गरिरहेको हुन्छ, त्यसलाई विचार गरौँ। अनि त्यसपछि अनि डर होइन, साथीभाइले के भन्ला म सङ्गति जाँदाखेरि, अनि छिमेकीले के भन्ला मैले बाइबल पढेको देख्यो भने, मैले प्रार्थना गरेको देख्यो भने, अनि त्यो डरको अवरोधले पनि हामीलाई येशू ख्रीष्टलाई छुनको निम्ति अवरोध गरेको हुन्छ। विचार गरौँ। तर जब त्यो स्त्रीले 12 वर्षसम्म पनि त्यो रोगले ग्रसित भएको स्त्रीले छुने आँट गर्यो अनि त्यसपछि उसले छुयो, अनि त्यसको नतिजा उसले 12 वर्षसम्म त्यो झेलिरहेको त्यो रोग बिमारबाट उसले चङ्गाइ पाएका छ। अनि त्यसपछि अनि तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो हृदयमा पनि त्यस्तो त्यो बिमारीहरू होइन, विभिन्न प्रकारको चिन्ताको बिमारीहरू, विभिन्न प्रकारको खराब कुराहरूको बिमारीहरू हाम्रो हृदयमा हुन सक्छ। तर जब हामी विश्वास र आशाले जसरी त्यो स्त्रीले येशू ख्रीष्टलाई छुएर चङ्गाइ भयो, त्यसरी नै जब हाम्रो हृदयको विश्वास र आशाले हामी येशू ख्रीष्टलाई छुन्छौँ भने तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो हृदयको त्यो सम्पूर्ण बिमारीलाई उहाँले निको पार्नुहुन्छ। अनि त्यसपछि अनि उहाँले भन्नुहुन्छ, अनि साहस गर होइन, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ, अनि अब शान्तिसित जाऊ, आनन्दले रमाऊ, अनि त्यसपछि आनन्दको जीवन जिउ भनेर उहाँले हामीलाई भन्नुहुन्छ। अनि त्यसैले हाम्रो स्वतन्त्र इच्छाले होइन परमेश्वर येशू ख्रीष्टमाथि हामी विश्वासले उहाँलाई छुन्छौँ भने अवश्य उहाँले तपाईँ हाम्रो जीवनमा त्यो स्त्री र त्यो जक्कैको जीवनमा खोल्नु भएको त्यो आनन्दको झ्यालहरू तपाईँ हाम्रो जीवनमा पनि खोल्न चाहनुहुन्छ। अब त्यसमा हामीले कसरी छुएका छौँ, कसरी हेरेका छौँ, त्यसमा चाहिँ हामीले होइन विचार गर्नुपर्छ। मलाई आशा छ तपाईँहरूले त्यो स्त्री जसरी अनि त्यो जक्कै जसरी तपाईँहरूले हेर्नुभएको छ र त्यो स्त्री जसरी छुनु भएको छ र आनन्दित जीवन जिउनु भएको छ भनेर आशा राख्दछु। आमेन। हुन्छ, हाम्रो बाँकी समय हामी मेन म्यासेजमा जानेछौँ। यसको निम्ति हाम्रो पास्टरलाई स्वागत गर्नेछु।
के हुन्छ, जय मसीह छ सबैलाई। के स्वागत छ। यो क्रिसमसको सूचना नबिर्सिनु होला। ओके, यहाँ छेउ केही केरिएको छ, कारण किन यो 550 भनेर चाहिँ पेप्सी कोलाको निम्ति तोकिएको थियो कि हाम्रो चाहिँ यहाँ छेउ कति तोकिएको छ? 5550 होइन र? ए होइन होइन, यहाँ चाहिँ हामी 25 रुपियाँदेखि कतिसम्म रे? 1 लाखसम्म भनेपछि अब त्यसमा जति पर्छ होइन, तर फेरि ऋण लिएर नगर्नु होला। ओके, परमेश्वरले जति दिनुभएको छ एकदम सन्तुष्टि भएर प्रार्थना गरेर। ओके, हामी आज पनि आनन्दकै विषयमा हामी हेर्नेछौँ, तर यो आनन्दलाई चाहिँ हामी क्रिसमससँग जोड्नेछौँ। ओके, त्यसको निम्ति हामीले फिलिपी 4 अध्यायको 4 पदलाई हामीले हेरेका छौँ र हामीलाई थाहा छ फिलिपीले येशू ख्रीष्टको विषयमा के बताउँछ। फिलिपी 1 अध्यायले येशू ख्रीष्ट विश्वासीहरूको जीवन हुनुहुन्छ, 2 अध्यायमा येशू ख्रीष्ट विश्वासीहरूको मन हुनुहुन्छ, 3 अध्यायमा येशू ख्रीष्ट विश्वासीको पुरस्कार अथवा इनाम हुनुहुन्छ, अनि 4 अध्यायमा चाहिँ येशू ख्रीष्ट विश्वासीको आनन्द हुनुहुन्छ। अनि यो चारवटा मुख्य विषयवस्तुलाई चाहिँ फिलिपीको पुस्तकमा पावलले प्रकट गरेको हामी देख्न सक्छौँ। अनि हामीलाई थाहा छ फिलिपीको पुस्तक लेख्दाखेरि पावल झेलखानामा थिए। अनि विशेष गरेर उनी झेलखानामा हुँदाखेरि मुख्यतया चारवटा पुस्तक लेख्छन्, होइन, एफिसी, फिलिपी, कलसी र फिलेमोन। अनि यो चारवटा पुस्तकहरू लेखेको हामी पाउन सक्छौँ। अनि झेलखानामा हुँदै गर्दाखेरि फिलिपी 4:4 उनले भन्दछन्, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर, होइन। उनले दोहोऱ्याएर चाहिँ आनन्द गर भनेर भनेको हामी देख्न सक्छौँ। फेरि 10 पदमा हेर्नुभयो भने तर प्रभुमा म साह्रै आनन्दित भएँ भनेर उनले भन्दछन्। केमा? प्रभुमा चाहिँ उनी साह्रै आनन्दित भए। अनि त्यसपछि फेरि 4:1 हेर्नुभयो भने हे मेरो आनन्द र मुकुट भनेर चाहिँ यहाँ चाहिँ उनले आनन्दको विषयमा जिकिर गरेको हामी पाउन सक्छौँ। भनेपछि तर म प्रभुमा साह्रै आनन्दित भएँ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। अनि त्यसपछि हे मेरो आनन्द र मुकुटहरू हो। भनेपछि आनन्दको चाहिँ एउटा विश्वासीको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भएको हामी पाउन सक्छौँ। कि अब विशेष गरेर हामी भन्छौँ बाइबल कलेजमा तपाईँले परमेश्वरले तपाईँलाई दिनुभएको वरदान तपाईँलाई कसरी थाहा हुन्छ? अनि त्यो मध्ये एउटा पाइला चाहिँ के हो, तपाईँ त्यसमा आनन्दित हुन सक्नुहुन्छ कि हुन्न? यदि तपाईँलाई प्रचारकको वरदान छ भने प्रचार गर्दाखेरि तपाईँलाई आनन्द हुन्छ कि हुँदैन? यदि तपाईँ शिक्षा दिने वरदान छ भने शिक्षा दिँदाखेरि आनन्द हुन्छ कि हुँदैन? यदि तपाईँ सेवक हुनुहुन्छ भने सेवक बन्दाखेरि तपाईँलाई आनन्द महसुस हुन्छ कि हुँदैन? त्यो येशू ख्रीष्टको आनन्द। अनि त्यो चाहिँ एउटा पाइला मध्ये एउटा पाइला हो। अनि त्यसपछि जुन क्षेत्रमा हामी छौँ त्यो क्षेत्रमा आनन्द छ कि छैन, अथवा अनि जुन व्यवसाय म गर्छु त्यो व्यवसायमा म आनन्दित छु कि छैन, अनि जुन जागिर म खान्छु त्यो जागिरमा म आनन्दित छु कि छैन, अथवा जुन बाइबल कलेज अथवा जुन कलेजमा म पढ्छु त्यो कलेजमा मलाई आनन्द छ कि छैन, अनि यो चाहिँ अनि म सही ठाउँमा छु कि छैन भनेर पत्ता लगाउने अनि धेरै पाइला मध्ये एउटा पाइला यो हो कि त्यहाँ चाहिँ म परमेश्वरको आनन्द महसुस गर्न सक्छु कि सक्दिनँ। हामी त्यस्तो ठाउँ त्यस्तो मानिसहरूको चाहिँ कुराहरू सुन्न मन पराउँछौँ जुन मानिसको कुरा सुन्दाखेरि हामीलाई आनन्द हुन्छ, होइन? र यदि हामीलाई कुनै मानिसको कुरा सुन्दाखेरि चाहिँ डर लाग्छ भने हामी त्यो कुरा सुन्छौँ र सुन्दैनौँ हुँदैन। कतिपय मोबाइलमा हामी भिडियो हेर्छौँ, त्यो भिडियो हेर्दाखेरि चाहिँ डर लाग्छ भने हामी हेर्छौँ त्यसलाई दोहोऱ्याएर हेर्दैनौँ नि त, होइन? त्यो त आयो कि होइन हामी सारिदिइहाल्छौँ। त्यसरी नै अनि आनन्द चाहिँ एउटा राम्रो भनौँ न राम्रो जाँच भएको हामी पाउन सक्छौँ। त्यही भएर पावलले भन्दछन् आनन्द गर, होइन, फेरि पनि भन्दछु आनन्द गर। अनि जब हामी येशू ख्रीष्टको जन्मलाई हेर्छौँ भने येशू ख्रीष्टको जन्ममा पनि हामी आनन्दले भरिपूर्ण भएको हामी पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ हेरोद चाहिँ विचलित भएको हामी पाउन सक्छौँ र हेरोद सँगसँगै यरूशलेम चाहिँ विचलित भएको, आत्तिएको हामी पाउन सक्छौँ। तर सँगै फेरि त्यहाँ चाहिँ कोही कोही आनन्दित भएको हामी पाउन सक्छौँ। अनि त्यो आनन्द मनाउनुहरूमध्ये एउटा चाहिँ गोठालाहरू भएको हामी पाउन सक्छौँ। अनि विशेष गरेर लुका 2 अध्यायको 8 पददेखि उता हेर्नुहुन्छ भने यहाँ छेउ सबभन्दा पहिला येशू ख्रीष्ट जन्मेको सुसमाचार गोठालाहरूलाई बताइएको हामी पाउन सक्छौँ। अनि परमेश्वरले चाहिँ यो गोठालाहरूको वास्ता गर्नुभएको हामी पाउन सक्छौँ। विशेष गरेर जब हामी लुका 2 अध्यायको 8 पद हेर्छौँ भने यस्तो छ, अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। वा होइन, बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ। गोठालाहरू चाहिँ डराइरहेका छन्, स्वर्गदूतले चाहिँ के भन्छन्, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। भनेपछि कस्तो खाले सुसमाचार? बडो आनन्दको सुसमाचार। आनन्दको सुसमाचार मात्र होइन, बडो आनन्दको, होइन, कस्तो छ बडो आनन्दको सुसमाचार चाहिँ अनि यहाँ चाहिँ उल्लेख भएको हामी पाउन सक्छौँ। भनेपछि गोठालाहरूलाई चाहिँ यो आनन्दको सुसमाचार सुनाइएको हामी पाउन सक्छौँ। यो कुनै रोमी हाकिमलाई सुनाइएन, यदि सुनाइएको भए पत्याउने थिएनन् होला, विश्वास गर्न इन्कार गर्ने थिएन होला। त्यतिखेरका बुद्धिजीवी मानिसहरूसँग अथवा जति पनि धेरै मानिसहरू थिए ती मानिसहरूलाई यो बडो आनन्दको सुसमाचार सुनाइएन। जबकि सुनाइएको भए सायद उनीहरूले सुन्ने थिएनन् अथवा उनीहरूको प्रतिक्रिया के हुन्थ्यो हामीलाई थाहा छैन, तर यो गोठालाहरूलाई सुनाइयो। अनि गोठालाहरू सुरुमा डराए। अब यसो याद गर्नुहोस् त, तपाईँले जिन्दगी स्वर्गदूत देख्नु भएको छैन, तर एक्कासी तपाईँ राति बारीमा भेडा बाख्रा चराएर चाहिँ आराम गरिराख्नु भएको छ, आगो बालेर तापिराख्नु भएको छ। अनि एक्कासी स्वर्गदूत आएपछि कस्तो हुन्छ? अनि हामी त भूत भनेर भाग्थ्यौँ होला होइन, तर यहाँ चाहिँ डराएको। अनि स्वर्गदूतले नडराउ, कारण किन यस्तो अद्भुत तरिकाले चाहिँ मैले तिमीलाई सुसमाचार ल्याएको छु। अनि त्यो सुसमाचार चाहिँ के हो? परमेश्वर चाहिँ मानिस बन्नुभएको छ, परमेश्वरले चाहिँ मानव रूप धारण गर्नुभएको छ। अनि त्यसरी एकैचोटि हामी 16 पदमा हेर्छौँ भने 2 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, अनि तिनीहरू हतार हतार आए र मरियम र योसेफ र डुडमा सुतिरहेको बालकलाई भेट्टाए। भनेपछि उनीहरूले आफ्नो काम छोडेर गए। अनि उनीहरू वास्तवमै भन्ने हो भने उनीहरू आफ्नो रातिको समयमा, त्यही भएर हामी यहाँ गोठालाहरूलाई रातिको समयमा बारीमा बसिरहेको हामी देख्छौँ। त्यही भएर यो चिसो मौसममै येशू ख्रीष्ट जन्मनु भएको, डिसेम्बरतिरै अनि येशू ख्रीष्ट जन्मनु भएको भनेर हामीले अन्दाज गरेर चाहिँ होइन डिसेम्बर 25लाई चाहिँ येशू ख्रीष्टको जन्मको रूपमा हामी मान्दै आएका छौँ अनि त्यो मिति हामी दिँदै आएका छौँ। अनि यहाँ छेउ उनीहरू बारीमा छन् अनि लगत्तै उनीहरू हतार हतार गरेर चाहिँ मरियम, योसेफ र डोरमा सुतिरहेको बालकलाई भेटाए। भनेपछि उनीहरूले हेर्दै गरेको भेडा बाख्रालाई छोडे, हेर्दै गरेको आफ्नो गोठालोको जागिरलाई छोडे। अनि त्यसपछि जबकि सधैँ उनीहरूले यो छोड्नु परेन, तर जब उनीहरूलाई यो बडो आनन्दको सुसमाचार अनि यो प्रस्ताव, यो बोलावट हेर्नको निम्ति, आनन्दित हुनको निम्ति गएर परमेश्वर मुक्तिदाता येशू ख्रीष्ट अनुग्रहको, कृपाको, हाम्रो निम्ति क्रुस बोक्नुहुने, हाम्रो निम्ति क्रुसमा मर्नुहुने येशू ख्रीष्टलाई हेर्नको निम्ति यी मानिसहरू गएको हामी पाउन सक्छौँ। भनेपछि रातिको समयमा यी गोठालाहरू येशू ख्रीष्टलाई भेट्नको निम्ति आफ्नो काम साम सबै छोडेर तुरुन्तै हतार हतार गरेर उनीहरू हेर्न गएको हामी पाउन सक्छौँ। कि अब यस्तो जोस चाहिँ विश्वासीहरूसँग हुन जरुरी छ, तपाईँ हामीसँग हुन जरुरी छ, मसँग हुन जरुरी छ। यस्तो गोठालाहरूको जोस, हतार हतार गएर सङ्गतिको निम्ति हतार गर्ने त्यो राम्रो कुरा होइन, सुसमाचार प्रचार गर्नको निम्ति हतार गर्ने। अनि धेरै मानिस, धेरै विश्वासीहरू, धेरै सेवकहरू चाहिँ परमेश्वरको कार्यको निम्ति हात बाँधेर बसेको मैले देखेको छु। मेरो सेवकाईको भनौँ यो 10 वर्षको इतिहासमा कतिपय अवस्थामा म आफै पनि अल्छी भएको महसुस हुन्छ। धेरै मानिसहरूले हात बाँधेर बसेको हामी पाउन सक्छौँ होइन। हुनसक्छ सायद उनीहरूलाई पुलपिटमा गएर प्रचार गर्न चाहिँ मनपर्छ होला, अनि त्यसपछि शिक्षक बन्न मनपर्छ होला, ठुला भिडहरूको बिचमा प्रचार गर्न उनीहरूलाई मनपर्छ होला। अनि तर के होइन, तर के होइन, त्यहाँ छेउ परमेश्वरको राज्यको निम्ति एक गिलास पानी दिने, अनि 1 रुपियाँ भेटी दिने, अनि त्यसपछि एउटा मानिसलाई सुसमाचार सुनाउने, अनि एउटा कुर्सी मिलाउने, अनि एउटा जुत्ता मिलाउने, अनि एउटा ठाउँमा चाहिँ कुच्चो लगाउने, त्यसको विषयमा के त? अनि सायद कतिपय मानिसहरूलाई अगाडि आएर गिटार बजाउन मात्र मनपर्छ होला। त्यसको मतलब गिटार बजाउनु गलत हो भन्न खोजेको त्यो मन पराउनु पर्छ। यदि हाम्रो वरदान हो भने हामी खुसी हुन्छौँ, यदि हाम्रो त्यो ठाउँमा वरदान छ भने हामीलाई आनन्दित हुन्छ। तर मैले भन्न खोजेको होइन, रोहित जस्तै बन्न पाएँ होइन, अथवा कोही क्वायर राम्रो गीत जस्तै बन्न पाए, तर त्योभन्दा हो त्यो यदि परमेश्वरले हामीलाई त्यो कुराको निम्ति बोलाउनुहुन्छ भने हामी तयार हुन्छौँ त्यसको निम्ति। तर के होइन, हामी सानोभन्दा सानो योगदान चाहिँ परमेश्वरको कार्यको निम्ति दिन्छौँ भने यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। अनि गोठालाहरू होइन हतार हतार आएर मरियम र योसेफलाई होइन डुडमा बालकहरूलाई भेटाएको हामी पाउन सक्छौँ, बालकलाई भेटाएको हामी पाउन सक्छौँ। भनेपछि उनीहरूसँग जोस थियो, उनीहरूले यो बोलावटलाई स्वीकार गरेको हामी पाउन सक्छौँ। अनि यो गोठालोहरू चाहिँ अद्भुत भएको हामी पाउन सक्छौँ। वा यो गोठालोबाट हामी धेरै, यो गोठालाहरूबाट हामी धेरै पाठहरू सिक्न सक्छौँ। अनि योभन्दा गएको क्रिसमसहरूमा वास्तवमै हामीले यी गोठालाहरूबाट धेरै पाठहरू सिकेको हामी पाउन सक्छौँ। भनेपछि उनीहरूले येशू ख्रीष्टलाई भेटे, अनि हतार हतार गए, अनि त्यसपछि उनीहरूले येशू ख्रीष्टलाई भेटे। अनि त्यसपछि हामी पाना पल्टाउँछौँ भने 20 पदमा, अनि गोठालाहरू तिनीहरूलाई बताइए अनुसार तिनीहरूले सुने र देखेका सबै कुराको निम्ति परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्के। र आनन्दित हुने व्यक्तिले के गर्छ? प्रशंसा गर्छ। आनन्दित हुने व्यक्तिले के गर्छ? आत्मिक गीतहरू गाउँदछ। अनि यहाँ चाहिँ यी गोठालाहरू पनि आनन्दित भएको हामी पाउन सक्छौँ। अनि उनीहरू रातको समयमा आफ्नो काम छोडेर केही समय हिँडेर, अब त्यतिखेर अवश्य पनि बसहरूको सुविधा थिएन, केही समय हिँडेर अनि उनीहरू गएर येशू ख्रीष्टलाई हेर्छन्। अनि जब उनीहरू फर्किँदाखेरि के हुन्छन्? आनन्दित हुन्छ। उनीहरूलाई यहाँ छेउ यो भनिएको थिएन कि गोठालाहरू तिमीहरूले गएर येशू ख्रीष्टलाई भेट्यौ भने येशू ख्रीष्टले तिमीलाई 10 लाख रुपियाँ दिनुहुन्छ भनेर भनिएको थिएन।
अनि यदि तिमीले येशू ख्रीष्टलाई गएर भेट्यौ भने तिमीले एक डल्लो सुन, हैन, हिजो अस्ति फेरि एयरपोर्टबाट चाहिँ सुन ल्याएर हैन 14 किलो सुन रे, आमामामा कहाँबाट आउँछ है मानिसहरूलाई त्यत्रो पैसा, कत्रो कत्रो हिम्मत है त्यसरी बोकेर आउने। हैन, हामीलाई अस्ति मलेसियाबाट फर्किँदाखेरि एउटा पर्फ्युम बोक्न पनि डर लागेको थियो हैन, मानिसहरूले त 14-14 किलो चाहिँ सुनै बोकिदिन्छन्, ओहो अचम्म लाग्दो हैन। त्यहाँ चाहिँ गोठालाहरूलाई भनेको थिएन कि तिमीहरू त्यहाँ छेउ गयो भने अमेरिकाको भिसा पाउँछौ, अथवा त्यहाँ छेउ तिमीहरू गयो भने 1000 अथवा 100 तलाको घर देख्छौ, अथवा त्यहाँ छेउ गयो भने चाहिँ तिमीले मिठो खानेकुराहरू खान पाउँछौ, होइन, त्यहाँ छेउ गयो भने मिठो खानेकुराहरू खान पाउँछौ, त्यहाँ छेउ तिम्रो निम्ति 84 व्यञ्जन छ, अब अरू के के हुनसक्छ, त्यहाँ छेउ गयो भने तिमीले भनौँ न ठुलो मान्छेलाई भेट्छौ, अथवा भनौँ त्यहाँ छेउ कुनै त्यस्तो कुराहरू थिएन, उनीहरू त्यो कुराको निम्ति गएका थिएनन्। आज संसारमा मानिसहरूलाई त्यो कुरा भन्यो भने दौडेर जान्छ, होइन, दौडेर जान्छन् मानिसहरूलाई। त्यो ठाउँमा गयो भने तिमीलाई 1000 रुपियाँ दिइन्छ भने मानिसहरू बिहानदेखि लाइन लाग्न बेर छैन 1000 रुपियाँको निम्ति। अनि गोठालाहरूलाई त्यस्तो कुनै भौतिक प्रलोभन थिएन, गोठालाहरूलाई कुनै त्यहाँ चाहिँ लोभ भ्याइने कुराहरू थिएन, मात्र यो थियो कि मुक्तिदाता तिमीहरूको बिचमा जन्मनु भएको छ, अनि जाऊ अनि गएर हेर। नभन्दै उनीहरू गए, तत्कालै गए, हतार हतार गरेर गए। अनि त्यसपछि उनीहरूले बालक येशूलाई भेटे, उनीहरूले हेरे, अनि जस्तो स्वर्गदूतले भनेको छ त्यस्तै कुरा उनीहरूले त्यहाँ छेउ पाए। अनि त्यसपछि उनीहरू के भए? आनन्दित भएको हामी पाउन सक्छौँ, अनि परमेश्वरको महिमा गरेको हामी पाउन सक्छौँ। हामी यस्तै गर्छौँ, हामी हाम्रो विश्वासी जीवनमा यस्तै गर्छौँ, हामी सङ्गति जान्छौँ, होइन, हामी बाइबल पढ्छौँ। त्यो चाहिँ भनौँ यो संसारले दिने धन सम्पत्तिभन्दा बढी कुराहरू हो। अनि यो गोठालोहरूले के पाए? त्यहाँ छेउ परमेश्वरलाई पाए, अनि त्यहाँ छेउ उनीहरूले मुक्तिलाई पाए, त्यहाँ छेउ उनीहरूले परमेश्वरलाई भेटे, अनि त्यहाँ छेउ उनीहरूले सत्यलाई भेटे। अनि र उनीहरूले जब परमेश्वर सृष्टिकर्ता मुक्तिदाता मानव रूप धारण लिएर यस संसारमा आउनुभयो, अनि उहाँलाई हेर्ने चाहिँ पहिलो व्यक्तिहरू बने। अनि यो चाहिँ अनि सितिमिति बोलावट होइन। अनि यो गोठालाहरूबाट हामी त्यो हृदय देख्न सक्छौँ। अनि जुन हृदय उनीहरू केही कुरा पाउनको निम्ति होइन, तर केही कुरा हेर्नको निम्ति थियो, अनि उनीहरू हेरेर आनन्दित भए। अनि त्यस्तै हुन्छ हामी। अनि यस्तो लाग्छ हामी सङ्गतिमा आएर यहाँ छेउ सुनको डल्लो पाउँछौँ हामी? पाउँदैनौँ हुन्छ होइन। यहाँ छेउ डलर पाउँछौँ हामी? पाउँदैनौँ नि त, कि पाउँछौँ? होइन, डल्लै डल्ला, सुनकै डल्लै डल्ला, चाँदीकै डल्लै डल्ला, हिराकै डल्लै डल्ला हो भने त होइन कस्तो हुन्थ्यो होला। हामी पाउँछौँ यहाँ छेउ? पाउँदैनौँ नि। तर किन आउँछौँ? यी गोठाला जस्तै हामी येशू ख्रीष्टलाई भेट्न हामी आउँछौँ। अनि यहाँ छेउ किन आउँछौँ हामी? परमेश्वरको वचन सुन्नलाई आउँछौँ। यहाँ छेउ किन आउँछौँ हामी? प्रशंसा गर्नको लागि आउँछौँ। अनि जब हामी यस ठाउँलाई छोडेर जान्छौँ भने, जब हामी यो सङ्गतिलाई छोडेर जान्छौँ भने हामीसँग के हुन्छ? अनि हामीसँग आनन्द हुन्छ, अनि हामीसँग शान्ति हुन्छ। अनि हामीले परमेश्वरलाई अनुभव गरेका छौँ, हामीले येशू ख्रीष्टलाई अनुभव गरेका छौँ। अनि यो हाम्रो समय खेर जाँदैन। जबकि हामीले यहाँ चाहिँ कुनै भौतिक लाभहरू हामीले पाएनौँ होला, तर यहाँ चाहिँ हामीले जीवनलाई पाएका छौँ, यहाँ चाहिँ हामीले आत्मिक लाभ पाएका छौँ। अनि मलाई लाग्छ हरेक विश्वासी जुनसुकै सानोदेखि ठुलो सङ्गति, घरेलुदेखि बाइबलको एक अध्याय पढ्ने कुराहरूदेखि लिएर अनि हरेक कुरामा जब ऊ परमेश्वरको कुराहरूमा सहभागी हुन्छ, येशू ख्रीष्टको कुरामा सहभागी हुन्छ भने चाहिँ मलाई लाग्छ ऊ आनन्दित हुन्छ। यसरी गोठालाहरू नै जब उनीहरूले भौतिक कुराहरू केही पनि पाएनन्, तर उनीहरूले त्यो आनन्द पाए जुन भौतिक कुराहरूले, रुपियाँ पैसाले, त्यो सुनको डल्लोले दिन सक्ने थिएन होला, तर उनीहरूले त्यो आनन्द पाएको हामी पाउन सक्छौँ। अनि यही कुरा होइन, यही आनन्द अनि येशू ख्रीष्टमा नि हामी आनन्द पाउँछौँ। त्यसपछि होइन गोठालो मात्र होइन, त्यसपछि हामी यहाँ छेउ अरू बुद्धिमान मानिसहरू पाउन सक्छौँ होइन, जुन मत्तीको पुस्तकमा हामी जान सक्छौँ। यहाँ छेउ अर्को होइन सुन्दर कुराहरू लेखिएको छ। यहाँ छेउ दर्शनमा आउने ज्योतिषीहरू भनेर भनिएको छ नि, हामीलाई थाहा छ यो को हुन् भनेर। यी बुद्धिमान मानिसहरू हुन् होइन, सायद उनीहरूलाई खगोलको विषयमा राम्रोसँग धेरै कुराहरू थाहा थियो। उनीहरूले अवश्य पनि एक दिन चाहिँ मुक्तिदाता चाहिँ यरूशलेम बेथलेहेममा जन्मिनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा भएको हामी पाउन सक्छौँ। भनेपछि यी मानिसहरू धेरै लामो यात्रा गरेर आएको हामी पाउन सक्छौँ होइन। एक वर्ष अगाडि उनीहरू कहाँबाट कति लामो यात्रा गरेर आएका थिएन भनेर हामीले यसै पुलपिटबाट प्रचार गरेका थियौँ। उनीहरूलाई थाहा थियो कि यहुदीहरूको राजा जन्मिँदै हुनुहुन्छ, येशू ख्रीष्ट जन्मिँदै हुनुहुन्छ। त्यसपछि उनीहरू यरूशलेममा आएर खोज तलास गर्छन्। त्यसपछि हेरोद राजाले सुन्दछन् अनि हेरोद राजा चाहिँ आत्तिँदछन्, ओहो म पो होइन, यो यहुदीहरूको राजा म पो हो त, अर्कै व्यक्ति जन्मियो भने चाहिँ कसैले मेरो सिंहासन खोज्दैछ भन्ने कुराले आत्तिएको, अनि यरूशलेम पनि डराएको हामी पाउन सक्छौँ। त्यसपछि मुख्य पुजारीहरू र जनताका प्रधानहरूले, शास्त्रीहरूले चाहिँ येशू ख्रीष्ट जन्मिनुहुन्छ भनेर पुरानो करारमा बताइएको कुराहरू हामी पाउन सक्छौँ।
अनि यी मानिसहरू हैन त्यो तारालाई त्यसलाई देखेर उनीहरू येशू ख्रीष्टलाई भेट्न आएको हामी पाउन सक्छौँ। यी बुद्धिमान मानिसहरू, सायद यो बुद्धिमान मानिसहरूको जनसङ्ख्या ठुलो थियो होला, अनि कसैले 3 जना मात्रै भन्छन्, होइन धेरै हुन सक्छ, अनि थाहा छैन त्यो हामीलाई, तर मलाई लाग्छ यो एउटा ठुलो सङ्ख्या थियो, एउटा ठुलो सङ्ख्या थियो, 20, 30, 40, 50, त्यहाँ चाहिँ धेरै हुनसक्छ, मलाई थाहा छैन कति हो भनेर, सायद 4-5 जना मात्र पनि हुन सक्छन्। अनि त्यसो 2 अध्यायको 10 पदमा हामी देख्छौँ उनीहरू आउँछन्, 9 पदमा चाहिँ उनीहरूले येशू ख्रीष्टलाई अनि भेटेको हामी पाउन सक्छौँ। 10 पदमा अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भयो भनेपछि 9 र 10 पदमा त्यो तारालाई पछ्याउँदै उनीहरू आएको हामी पाउन सक्छौँ। अनि 11 पदमा चाहिँ उनीहरूले येशू ख्रीष्टलाई भेटेको हामी पाउन सक्छौँ। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे, उहाँको चाहिँ आराधना गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अब यी व्यक्तिहरू पनि अनि सुन, लोबान र गन्धरस यी महँगो कुराहरू हुन्। सायद यसको विषयमा हामी अर्को हप्ता प्रचार गर्न सक्छौँ यी कुराहरूले के अर्थ राख्दछ भनेर। आज तर त्यो हाम्रो विषय होइन। र अघि हामी भने जस्तै गोठालाहरू त्यहाँ छेउ सुन लिन गएका थिएनन्, तर परमेश्वरलाई हेर्न, मुक्तिदातालाई हेर्न गएका थिए। अनि यी मानिसहरू पनि सुन लिएर आएका थिए, केही दिनको उहाँको दर्शन गर्नको निम्ति, जुन मुख्य कुरा हो। अनि राजाहरूका राजा, प्रभुहरूका प्रभुले मानव रूप धारण गरेको केही सुन्दर कुरालाई उनीहरूले हेर्न आएका थिए। अनि यी मानिसहरू त्यहाँ केही लिन होइन, बरु त्यहाँ चाहिँ दिन आएका थिए। अनि उनीहरू के दिन आएका थिए? त्यहाँ चाहिँ सुन, लोबान र गन्धरस दिएको हामी पाउन सक्छौँ। भनेपछि यी व्यक्तिहरू लामो यात्रा गरेर अनि येशू ख्रीष्टलाई भेट्न आए। अनि येशू ख्रीष्टलाई भेट्नको निम्ति भनौँ उनीहरू त्यहाँ केही पाउनको निम्ति होइन, तर केही कुरा, केही सुन्दर कुरा हेर्नको निम्ति, अनि केही मोहिनी कुरा हेर्नको निम्ति, केही स्वर्गीय कुरा हेर्नको निम्ति, अनि त्यति मात्र होइन, केही सुन्दर कुराहरू उपहार स्वरूप दिनको निम्ति। अनि त्यो के दिए उनीहरूले, के चढाए? सुन, लोबान र गन्धरस। वाह, होइन, यो चाहिँ अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ। अनि अहिले मानिसहरू केही पाउनको निम्ति लामो यात्रा गर्न सक्छन्, घन्टौँसम्म, वर्षौँसम्म। अनि मानिसहरू पैसाको निम्ति अत्यन्तै मेहनत गर्छन्, कडा परिश्रम गर्छन्, पसिना निकाल्छन्। अनि हामीलाई थाहा छ त्यहाँ छेउ मृत्यु अगाडि मृत्यु हुँदा हुँदै पनि मानिसहरू लोभले गर्दाखेरि त्यो मृत्युमा हाम फाल्छन्। जस्तो कि होइन आज भोलि हामी देख्न सक्छौँ नेपालीहरू चाहिँ रसियन आर्मीमा गएको हामी समाचारहरू सुन्न सक्छौँ। अनि उनीहरूले पैसा लगानी गरेर अनि एजेन्टलाई धेरै पैसा दिएर रसियन आर्मीमा गएको हामी पाउन सक्छौँ। अनि त्योमध्ये 6-7 जना नेपालीहरू त मरिसकेको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, त्यहाँ चाहिँ उनीहरूले सायद मलाई लाग्दैन कि उनीहरू त्यहाँ चाहिँ मर्न गएको हुन् भनेर, तर उनीहरूले एउटा सुन्दर भविष्यको कल्पना गरेका थिए। अनि त्यहाँ चाहिँ एउटा ठुलो देशको सैनिक हुने र त्यसपछि राम्रो तलब हुने, अनि त्यसपछि घर परिवारलाई पाल्ने, अनि आफू पनि धनी हुने, त्यो सुन्दर सपनाहरू लिएर गएका थिए। तर सँगै फेरि उनीहरू मृत्युमा हाम फालेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, अनि आज मानिसहरू चाहिँ पैसाको निम्ति, मान इज्जतको निम्ति होइन धेरै ठाउँमा हाम फालेको हामी देख्न सक्छौँ। तर हामी चाहिँ के कुरामा हाम फाल्छौँ त? अनि हामी येशू ख्रीष्टलाई हेर्नको निम्ति त्यसरी जान्छौँ। अनि हामी कुनै कुरा पाउनको निम्ति होइन, बरु केही कुरा दिनको निम्ति। अनि यहाँ छेउ जबकि परमेश्वरलाई हामीले केही दिन आवश्यक छैन, अनि उहाँ त स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, उहाँलाई यो सुन अनि त्यसपछि रुपियाँ पैसाको उहाँलाई आवश्यक छैन। उहाँले कसै यदि मण्डलीलाई त्यो कुराको आवश्यक छ भने उहाँले कुनै न कुनै तरिकाले जुटाउनु नै हुन्छ। र अहिलेसम्म होइन मण्डलीको कार्यको निम्ति परमेश्वरले येशू ख्रीष्टले नजुटाउनु भएको केही समय छैन। र पनि हामी केही सुन्दर कुरालाई हामीले भेटेका छौँ अनि हामीसँग भएका कुराहरू हामी परमेश्वरलाई दिन चाहन्छौँ। अनि त्यो चाहिँ हामी आफै हो, हामी आफै अरूलाई दिन्छौँ। अनि हामीसँग केही यस्ता कुराहरू छन् अनि जुन कुरा चाहिँ परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। अनि यहाँ छेउ यो व्यक्तिहरूले चाहिँ केही लिनको निम्ति होइन, केही दिनको निम्ति आएका थिए, केही दिनको निम्ति आएका थिए। त्यो चाहिँ सुन, लोबान र गन्धरस दिनको निम्ति आएका थिए, केही कुरा पाउनको निम्ति। तर उनीहरूले अनि यहाँ छेउ के पाए त? अनि उनीहरूले मुक्तिदातालाई चाहिँ भेटेको हामी पाउन सक्छौँ, उनीहरूले सृष्टिकर्तालाई भेटेको हामी पाउन सक्छौँ। अनि केही सुन्दर कुरा उनीहरूले पाएको हामी पाउन सक्छौँ। उनीहरूले जे देखे, गोठालाहरूले र यो बुद्धिमान मानिसहरूले जे देखे त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा देखे। याद गर्नुहोस् त, सृष्टिकर्ता परमेश्वरले मानव रूप धारण गर्नुभएको छ अनि बालक हुनुभएको छ। अनि त्यो बालकलाई हेर्नको निम्ति गोठालाहरू आइपुग्छन्। अनि त्यसको केही समयपछि फेरि, केही लामो समयपछि फेरि यी ज्योतिषीहरू आउँदछन्, भन्नु मतलब यी बुद्धिमान मानिसहरू लामो यात्रा गरेर आउँदछन् अनि उनीहरूले त्यहाँ चाहिँ केही कुरा देख्छन् अनि त्यो चाहिँ हो परमेश्वर उनीहरूले देख्छन्, अनि परमेश्वर उनीहरूले देख्दछन्। होइन, वास्तवमै भनौँ भिड लाग्नुपर्ने हो। अनि येशू ख्रीष्ट जन्मिँदाखेरि चाहिँ भिड लाग्नुपर्ने हो। वास्तवमै हामी यी बुद्धिमान मानिसहरू हेरोदको दरबारमा आएर, यरूशलेममा आएर, खोइ हामीले त तारा देखिसक्यौँ त, मुक्तिदाता जन्मिसक्नु भयो भनेर चाहिँ उनीहरूले यरूशलेममा हेरोदलाई पनि बताइदिन्छन् र हेरोदले थाहा पाएपछि जताततै खोज तलास गर्न थाल्छन्। शास्त्रीहरूले, बुढा प्रधानहरूले थाहा पाउँछन्। अब यो बुढा प्रधानहरू शास्त्रीहरूले त घोषणा गर्नुपर्ने थियो कि ए मसीह जन्मिनु भयो भनेर। अनि उनीहरूले भन्छन् कि मिका अगमवक्ताले भविष्यवाणी गरेका थिए 500 वर्ष अगाडि, बेथलेहेममा एउटा राजा जन्मिनुहुन्छ, यहूदीहरूको राजा जन्मिनुहुन्छ भनेर उनीहरूले हेरोदलाई चाहिँ बताइदिए। तर उनीहरूले घोषणा गर्नुपर्ने थियो कि मुक्तिदाता जन्मिनु भयो, मसीह आउनु भएको छ, जाउँ हामी सबै इजरायलीहरू, जाउँ हामी सबै यरूशलेमहरू, जाउँ हामी भेट्नलाई। अनि त्यो किसिमको चाहिँ त्यहाँ चाहिँ दृश्य हुनुपर्ने थियो। तर त्यहाँ चाहिँ येशू ख्रीष्टलाई पछ्याउने एउटा सानो भिड छ। त्यो भिड चाहिँ के हो? गोठालाहरूको भिड अनि टाढाबाट आएका हैन त्यो ज्योतिषीहरूको अथवा बुद्धिमान मानिसहरूको भिड। अनि हामी त्यस्तै हौँ, हामी त्यस्तै हौँ, हामी त्यस्तै हौँ, हामी गोठालाहरू जस्तै हौँ हैन। जहाँ छेउ हामी जबकि हामीले यहाँ छेउ केही पाइरहेका छैनौँ, हैन, कसैले हामीलाई केही दिइरहेको छैन र त्यसको निम्ति हामी हैन येशू ख्रीष्टको पछि लागेको पनि होइन केही पाउनको निम्ति। अनि त्यसपछि भनौँ न केही होला भनेर हामीले त्यसरी येशू ख्रीष्टलाई पछ्याएका छैनौँ छौँ र हामी साधारण रूपमा संसारमा आफै आगो तापेर बसिरहेको मान्छेलाई एक्कासी येशू ख्रीष्टले आउनुभयो अनि भन्नुभयो म तिमीलाई प्रेम गर्छु। अनि हामीले भन्यौँ वाह तपाईँले मलाई प्रेम गर्नुहुन्छ, हामी पनि तपाईँलाई प्रेम गर्छौँ। अनि हामी उहाँलाई हेर्न आयौँ अनि हामी यहाँ छेउ आनन्दित हुन्छौँ। हामी यही बुद्धिमान मानिस जसरीहरू हौँ, जबकि हामी त्यहाँ छेउ यहाँ छेउ केही पाउँदैनौँ, तर हामी होइन आफूसँग भएका कुराहरू दिन आएका छौँ, हामी आफ्नो जीवन दिन आएका छौँ। अनि हामीलाई परमेश्वरले दिनुभएका कुराहरू परमेश्वरलाई नै दिनको निम्ति, येशू ख्रीष्टलाई नै दिनको निम्ति, उहाँकै पाउदनमा होइन सबै कुराहरू राखिदिनको निम्ति हामी सङ्गति आउँछौँ। अनि संसारले यसलाई बुझ्दैन। अनि जसरी त्यतिखेर उनीहरूको मुक्तिदाता मसीह जन्मिएको उनीहरूले भविष्यवाणीलाई थाहा पाए, तर उनीहरू आफै चाहिँ भेट्न गएनन् होइन। शास्त्री फरिसीहरू त्यतिखेरका शासकहरू उनीहरू आफै भेट्न जानुपर्ने थियो उनीहरू। अनि यो संसारलाई थाहा छैन अनि यो क्रिसमसको समयमा चाहिँ को जन्मिनु भएको हो भन्ने कुरा यो संसारलाई थाहा छैन। अनि उनीहरूलाई झल्को पनि छैन। उनीहरूले सोध्छन् कि यो त एउटा इतिहासमा भएको एउटा क्रिस्चियनहरूको एउटा ईश्वर चाहिँ जन्मियो भनेर उनीहरूलाई। अनि त्यसमा क्रिसमस ट्री उनीहरू देख्छन्, सान्टा क्लजहरू उनीहरू देख्छन्, उनीहरूलाई थाहा छैन, झल्को पनि छैन कि को जन्मिनु भएको छ भनेर, को जन्मिएको हो क्रिसमसको दिनमा भनेर। अनि यो संसारलाई झल्को पनि छैन। यदि हामीले बतायौँ भने पनि उनीहरू सुन्न चाहँदैनन्, बरु त्यसको साटो बरु यो विभिन्न आरोप लगाएर अनि यसलाई चाहिँ भगाइदिन चाहन्छन्। यो संसारलाई थाहा छैन होइन क्रिसमसको दिनमा चाहिँ को जन्मिनु भएको थियो भनेर। त्यही कुरा बताउनको निम्ति हामी यस संसारमा छौँ। त्यही कुरा बताउनको निम्ति येशू ख्रीष्टले हामीलाई यो संसारमा राख्नु भएको छ। त्यही कुराको साक्षी बन्नको निम्ति अनि येशू ख्रीष्टले हामीलाई यो संसारमा केही समयको निम्ति राख्नु भएको छ। अनि हामी भन्छौँ, त्यही भएर यो क्रिसमसको समयमा हामी भन्छौँ को जन्मिएको थियो भनेर। वास्तवमा हामी 365 दिनमै भन्न सक्छौँ, तर क्रिसमसको समय चाहिँ एउटा यस्तो विशेष समय हो होइन जतिखेर हामी मानिसहरूलाई को जन्मेको हो त, होइन क्रिसमसको दिनमा को जन्मेको हो त, कसरी क्रिसमसको दिनमा जन्मिनु भएको यो भनौँ एउटा गोठ जस्तो होइन एउटा तबेला जस्तो ठाउँमा जन्मिएको व्यक्ति को हो त, उहाँले के गर्नुभएको त, उहाँ किन यस संसारमा आउनुभयो त, हो त्यो ठ्याक्कै त्यही कुरा बताउनको निम्ति हामी यहाँ छौँ। अनि त्यही बताइरहेका छौँ हामी। अनि तपाईँ हामी जान्दछौँ र न त हामी अरूलाई बताउन सक्दछौँ। हो ठ्याक्कै त्यही कुरा बताउनको निम्ति हामी यस ठाउँमा छौँ। अनि हामीले यो कुरालाई सुनेका छौँ अनि हामी आनन्दित हुन जरुरी छ, हामी आनन्दित हुन जरुरी छ। अनि प्रभुको आनन्दले हामी जसरी गोठालाहरू आनन्दित भए, जसरी बुद्धिमान व्यक्तिहरू आनन्दित भए, अनि जसरी पावल झेलखानामा हुँदाखेरि पनि प्रभुमा सधैँ आनन्द गर, हो ठिक त्यसरी नै हामी आनन्दित हुँदछौँ। अनि हामी आनन्दित हुँदछौँ, हामी आनन्दित हुन सक्छौँ यदि साँच्ची नै हामीले येशू ख्रीष्टलाई भेटेका छौँ भने। हामी आनन्दित हुन सक्छौँ यदि साँच्ची नै येशू ख्रीष्टलाई हामीले चिनेका छौँ भने। हामी आनन्दित हुन्छौँ साँच्ची नै येशू ख्रीष्टमा भएको मुक्ति हामीले अनुभव गरेका छौँ भने। हामी आनन्दित हुन्छौँ यदि साँच्ची नै परमेश्वरको नजिक हामी गएका छौँ भने। अनि मलाई लाग्छ तपाईँहरूमध्ये धेरैले यो आनन्दलाई महसुस गर्नुभएको छ। यदि महसुस गर्नुभएको छैन भने अनि तपाईँ परमेश्वरसँग माग्न सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई त्यो आनन्दले भर्नुहुन्छ, भर्नुहुन्छ, भर्नुहुन्छ। अनि हामी बाइबलमा जान्छौँ, त्यसपछि हामी येशू ख्रीष्टको विषयमा सोध्छौँ अनि हामी आनन्दित हुन्छौँ, यी गोठाला जस्तै, ज्योतिषी जस्तो। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यो वचनबाट तपाईँले वचनमा आशिष दिनुभएको होस् र यसलाई हामीले बुझ्न सकेका हौँ। र यस क्रिसमसको समयमा क्रिसमसको कार्यक्रमहरू प्रभु हामी तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी सबैजना उठ्नेछौँ, एउटा गीत गाउनेछौँ र त्यसपछि हामी के गर्नेछौँ, के गर्छौँ त्यसपछि?
धन्यवाद प्रभु, वचन सुनेको, वचनलाई हामी मनन गर्न सकेका हौँ। र प्रभु, अब हामी यहाँबाट छुट्टै जान्छौँ। हामी सबैको कामकाज प्रार्थना सबै थोकमा तपाईँ धन्यवाद छ येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।